धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
काम गर्न लाग्न पर्यो के तपाईँले मलाई तपाईँका घरमा?
खै काम त के काम गर्छौ र खै? नाम के भयो तिम्रो?
मेरो नाम त साने।
पुरो नाम भन न।
साने विश्वकर्मा।
तपाईँ यस्तै बुढी भएर पनि के बैस चढेको हो?
होइन नानी, तिमी यो के बात बोलिलिएको?
तपाईँले त मेरो बुवासँग बिहे गर्ने भन्दै हिँड्नुभएको थियो अरे, के हो कुरो?
सदरमुकामबाट आएको मान्छेले मेरो इज्जत लुटेकै हो, तर मेरो पेटमा बच्चा छ कि छैन त्यो मलाई थाहा छैन।
अब अर्काको गाउँमा म को हो भन्ने के थाहा? अब मैले काम पाउनलाई भए पनि आफ्नो नाम परिवर्तन गरेर सानेबाट साने घिमिरे बनाइदिन्छु। त्यसपछि त मलाई काम देलान् नि, त्यही गर्छु। अब फोको पेटमा त केही हाल्न पर्यो नि, त्यही गर्छु।
भाउजू के भयो, के आयो रिपोर्ट?
नानी हेर्नु न, मेरो पेटमा त बच्चा नै रहेछ।
अब के गर्ने त भाउजू?
नानी, बुवा सदरमुकामबाट नफर्किँदै यो बच्चालाई फाल्नै पर्छ।
नमस्कार, के तपाईँहरू राम्रो बाँच्न चाहनुहुन्छ? यो भिडियो तपाईँहरूका लागि। मैले तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा पहिले नै बताइसकेको छु। यो एकदमै उत्कृष्ट प्लेटफर्म हो र अन्तर्राष्ट्रिय इजाजत पत्रका साथ विश्वभरि एकदमै सम्मानित कम्पनीहरूमध्ये एक हो। यसमा तपाईँहरूले धेरै मौसमी र साप्ताहिक बोनस प्राप्त गर्न सक्नुहुनेछ, विभिन्न खेलहरू फेला पार्न सक्नुहुनेछ र हेर्न पनि सक्नुहुनेछ। महत्त्वपूर्ण कुरा त तपाईँहरूले स्थानीय भुक्तानी विधिबाट निकाल्न र हाल्न सक्नुहुनेछ। तपाईँहरूले क्वालिटी सर्भिस पाउनुहुनेछ र तिनीहरूले जति बेलै काम गर्छन्। मेरो सदस्यहरूको लागि कोड समाउनुहोस्, जानुहोस् त अहिले ट्राई गर्नुहोस्। कोड प्रयोग गरेर 250 सम्म निशुल्क बोनस प्राप्त गर्नुहोस्। थप विवरण कमेन्टमा छ।
होइन है, तिमीहरू स्वास्थ्य चौकी किन आएको? बोल्न छोडेर किन हेराहेर मात्रै गरेका छौ? राधा, तँ यससँग किन आएको यहाँ?
हेर्नु न बुवा, भाउजूलाई त्यो सदरमुकाम।
नानी, मैले भन्छु, लाउरे बुवा, मलाई हल्का टाउको दुखेको जस्तो भएको थियो, त्यही भएर राधा नानीलाई साथी बनाएर लिएर आएकी, अरू त्यस्तो केही होइन।
बाउले उहाँ सदरमुकामबाट मलाई मार्नलाई गुन्डा पठाउने, मेरै पैसा लुट्ने, तैँले आएर मेरी छोरीलाई लिएर हिँड्ने। तैँले अब आइन्दा मेरी छोरीलाई लिएर हिँडिस् भने तेरो खुट्टा भत्किन्छ।
ह्या बुवा पनि, यसमा भाउजूको केही पनि दोष छैन के, यो सबै काजी बुवाले गर्दा भएको हो। दुःख पर्दा साथ दिन नसकेपछि छिमेकी भएको के काम लाग्यो त?
दुःख पर्दा 7 दिन जस्ता हुनु पर्यो नि यो काजीका खलक। तँलाई त्यसै जान्ने हुन पर्ने। खुर्कला ऋण गर।
भाउजू।
यो त घरले नि ठुलो रहेछ, यहाँ त काम पाइन्छ होला। घरमा को हुनुहुन्छ होला? ए यहीँ हुनुहुन्न रहेछ। हजुर नमस्ते। हजुर
नमस्ते नमस्ते, को हो तिमी?
म त हजुर काम खोज्दै हिँडेको बोतुवा हुँ। तपाईँका घरमा केही काम छ कि मैले गर्ने जस्तो?
काम त छ, अहिले बुढी सुत्केरी भएर माइत गइछ, 1-2 महिना आउन्न होला। मलाई पकाएर खाने नि मान्छेको पनि खाँचो परेको छ।
पकाएर खानिदिने मात्र होइन कि मैले बाहिर फेरको काम यता त्यता बाली सालीमा जोत्ने उन्नी सबै गर्छु कि।
मान्छे हेर्दा त काम गर्ने जस्तो लाग्यो मलाई, तर तिम्रो नाम चाहिँ के हो?
नाम त साने
थर
घिमिरे। घिमिरे
घिमिरे हो? बाहुन हो?
बाहुन हो, बाहुनै।
ए हाम्रै जातको रहेछौ। अहिले बुढी माइत गइछ सुत्केरी बस्न, त्यति बेलासम्म तिमीले काम यहाँ पायौ पायौ, त्यस पछाडि पनि राम्रोसँग काम गर्यौ भने तिमीलाई मैले यहीँ राख्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद हजुर।
कहाँ तल्लो जाति यस्तो चाहिँ यहाँनिर भुइँमा बसेको छौ बाहुन भएर, त्यो मुढा ल्याएर बस यहाँ।
ए हुन्छ।
हेर बाबु, तिमी मेरा घरमा त बस्ने भयो, खाना लाउन मात्रै दिएर हुन्छ कि तलबको नि आश गरेका छौ?
अब खाना लाउन त मैले मेरै घरमा ओलिमो पलिमो गरेर त खाएको थिएँ ल। मलाई अलिकति पैसाको आवश्यकता परेर हो कि तलब त चाहिएको होला थोरै थोरै भए नि।
ल ल ठिक छ, अहिलेलाई तिमीलाई मैले 5,000 दिन्छु, महिनाको 5,000 दिन्छु। त्यस पछाडि तिम्रो काम हेरेर तिम्रो तलब मैले बढाइदिन्छु।
ए हुन्छ हजुर, हुन्छ
भोकाएर पनि आउला। अब भित्र हिँड, भित्र जाम, खाना बनाऊ, अनि म पनि खान्छु, अनि कामतिर लागौला।
हुन्छ हजुर।
ल आऊ, आऊ न, आऊ भित्र आऊ, किन बाहिर बसिरहेको छौ? आऊ।
हेर केटा, तैँले त्यो पैसा चोरी भयो भनेर केही चिन्ता नमान। क्या नाम, मैले काजीको घर कब्जामा लिएको छु। जब काजी सहरबाट घर आउँछ नि, अनि त्यसले त्यो पैसा नदिकन घरमा छिर्न पाउन्न। त्यो पैसा आउँछ र तैँले फेरि बिजनेस गर्ला।
परेको छैन, अब त मेरो मनै मरिसक्यो।
अनि के भन्छ यो? यत्तिका उमेरमा मैले घरमा 4-5वटा लैना भैँसी पालेर तिनको घिउ सँगालेर 2-4 हाफ टिन घिउ बोकेर बटौली गएर त्यो बेचेर त्यसैले नुन किनेर घर लिएर आउँथेँ। 16 वर्षमा त म फौजमा भर्ती भएको। क्या नाम, तँलाई मैले भर्ती गरिदिन्थेँ। न तेरो हाइट पुग्छ, न तेरो वेट पुग्छ, न तँसँग जाँगर छ। अब तैँले त यही गाउँमा बस्ने, कृषि पशुपालन गर्ने, राम्रोसँग कमाउने। छोरो मान्छे भएर यसरी मन मारेर बेरोजगारी भएर बस्न हुन्न। भोलि होइन बिहा पनि त गर्ने होला नि। तँलाई कसले दिन्छ केटी?
मैले किन गर्न पर्यो र? तपाईँ आफैले त गर्नुभएको नि दुई तिनवटा। अझ त्यो रामप्यारीसँग पनि चक्कर चल्या रहेछ।
अनि तँलाई यस्ता नचाहिने कुरा कसले भन्छ?
कसले भन्ने हो र? यी मेरै आँखाले देखेको।
एउटै गाउँ छिमेकमा बसेपछि भेट भएका बेला तर्केर हिँड्न त भएन नि। यसो भलाकुसारी त गर्नु पर्यो नि।
भलाकुसारी होइन, मैले बिहाकै कुरो गरेको सुनेको। हेर भाउ, अब यस्तै चाल हो भने म यो घरमा बस्दै बस्दिनँ। अब त्यही रामप्यारीलाई घर ल्याऊ, त्यहीसित बस र त्यहीलाई व्यवसाय गर्न लगाऊ।
यसले त मेरो सबै कुरो थाहा पाएछ। अब त्यो रामप्यारीलाई बिहा गर्छु भनेर वचन दिइहालेँ, घर आए यस्तो छ, यसले यस्ता कुराहरू छ।
भन्छन् साने।
यसलाई भिजाइदिन्छु, यसलाई भिजाएपछि मान्न सहिलो हुन्छ नि त। कति दिन आज पेटभरि खान पाइयो। भाँडा त मैले मान्नु नजानेको हो, निखालेर मान्न पर्छ, निखालेर। कति लाम्ला लाम्ला भाँडा हुन् मेरा घरमा यस्ता छैनन्, काला काला। त्यही हुनुहुँदैछ। धेरै बोल्नु त हुन्न, फेरि धेरै बोल्ने रहेछ भन्नु। मेरा घरमा त सिरौटा मसला पिस्ने हो, यहाँ त यस्तो घल्नु पानी आउने रहेछ। बस, त्यो पनि मान्ने हो।
मान्यो मान्यो त सबै मान्थ्यो।
ए ल ल हुन्छ हुन्छ ल। मैले त पानी पाल्न हुन्न क्या, यो त बिजुलीवाला चल्ने भनेर हो कि।
ए हुन्छ हुन्छ, केही हुन्न, मान्यो त्यो मान्यो।
मैले मान्छु मान्छु हजुर। यो त जान्न है, होइन यो कालै रहेछ, यो कालै दलेको रहेछ कि, नत्र त यति धस्काउँदा त जान पर्छ नि। मेरो हात त दला खान् नि त, आला झन्नै मुखहरू फुस्केको। भुते बोल्न त बहुत गाह्रो भइरहेछ। है तेरिका त ढिलो हुने रहेछ, छिटो गर्न पर्छ कि काम, काम भनेको त छिटो गर्नु पर्छ होला।
केटाले काम चाहिँ गर्ला जस्तो छ है, राम्रै गर्दो रहेछ।
राधा, राधा, के भयो? किन टोलाएर बसेकी?
केहीलाई पनि होइन।
हिजोदेखि तेरो अनुहारमा निरौरोपन देखिरहेको छु मैले। केही न केही त तँलाई पक्कै भएछ। के भएछ भन्, छिटो भन्न।
हेर्नु न बुवा, 2-3 दिन भयो साने न घरमा हुनुहुन्छ न यो गाउँमा, कहाँ जानुभयो होला?
तँलाई पनि त्यही सानिया पिरले खाने भयो, गयो होला नि कोही।
साने कोही टाढा जानुभएको भए त मलाई भनेर जानुहुन्थ्यो, मलाई केही नभनिकन जानुभयो। मलाई त लाग्छ साने कोही अप्ठ्यारोमा पर्नुभएको छ होला।
के नाम, तँ पनि चाहिँदो नचाहिँदो सोचेर बस्छेस्, केही भएको छैन त्यसलाई। कहीँ जाँदा तँलाई सोधेर जानुपर्छ भन्ने छ र? त्यसै बटारिन्छ होइन। त्यो साने फेरि कहाँ गएछ? मैले पनि 2-4 दिन भयो भेटेको छैन।
भर्खरै बालिया झाल गोड्न जाँदाखेरि गोबर फालेर गएको थिएँ, फेरि अघि सकेछ। अझ हान्न खोज्छ, हान्न है फेरि। अब अलि कम हो है मेरी काल। है हुन त तैँले मलाई नचिनेला होला, अब यही घरमा काम गर्न बसे हुँ, तैँले मलाई बिस्तारै चिन्छस् कि। नहान्तो नहान्तो मेरो कालो। ए भन्ने मुदाल रिसिन पर्छ होला यहाँ घाँस काट्ने देशी नि। नलिस्छु कि नलिस्छु। ल अहिले फेरि योसित त मैले कुरा गर्दिनँ, म गएँ।
भन्छन् साने।
लाउरे दाई, अरे लाउरे दाई, किन देखेर पनि नदेखे चाहिँ गरेर तर्केर हिँडिलिनु भएको? के भइलियो र? तपाईँलाई थाहा छ लाउरे दाई, हाम्रो सादीवादीको लागि गरगहना सामान चाहिलिन्छ भनेर पल्लो गाउँमा एकजना मैले चिनेको भाइ छ। त्यो भाइसँग अलिअलि पैसा सापट्टि माग्न हिँडिलिएको म त।
बिहेको लागि किन यति छिटो आत्तिएको?
अरे लाउरे दाई, अहिले त शुक्र अन्ध लागिलिएछ। असार लाग्ने बित्तिकै शुक्र अन्ध सकिएपछि पहिलो लगनमै हामीले सादीवादी गरिलिनुपर्छ क्या। अब मलाई मात्रै सादीवादी गर्न आत्तिलिएको भन्नुहुन्छ, तपाईँलाई मसँग सादीवादी गर्न आतुरी लागिलिए छैन र लाउरे दाई?
बेहुलालाई औँठी लगाइदिनु। ल अब बेहुलाले बेहुलीलाई सिन्दुर लगाइदिनु। ल तपाईँहरूको बिहा सम्पन्न भयो। बेहुलाले बेहुलीलाई लिएर जान सक्नु।
ल ल रामप्यारी, आजदेखि तिम्रो दुःख सुखमा मैले साथ दिने, मेरो दुःख सुखमा तिमीले साथ दिने।
हुन्छ। चिया पाकिलिरहेछ, पहिला पानी पिलिनु है। बाबु पानी पिल्याऊ।
तेरो पानी तँ आफै खा। ए बाउ, अब म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। तिमीलाई जे नगर भन्यो त्यही गर्नुपर्ने होइन?
हेर त्यो कुलङ्गारले
चुप लागिल्याऊ तिमी। तिम्रो घरमा श्रीमती किन टिकिलिन्न भनेको यस्तै व्यवहारले गरिलिँदैछ। अब म पनि यो घरमा बसिलिन्न, सबै ल्याऊ तिम्रो।
दुई टिल त छोडेर गएको थिएँ, यससित त तिन टी भए।
लाउरे दाई कता टोलाइलिनु भएको? बुढेसकाल लाग्यो, मैले पाल्न सकिलिन्न कि भनेर सोचिलिनु भएको होला। तपाईँको त पेन्सन छ नि लाउरे दाई, किन टेन्सन लिनुहुन्छ? तपाईँको पेन्सन मात्रै होइन नि लाउरे दाई, मसँग सम्पत्ति पनि त छ नि। तपाईँको पेन्सन अनि मेरो सम्पत्ति भइलिएपछि तपाईँको र मेरो जिन्दगी सुखसित काटिलिन्छौँ। पिरै नलिनु कि लाउरे दाई। अरे लाउरे दाई किन केही बोलिलिनुहुन्न? ठिक ठिक ठिक, यसको मतलब लाउरे दाई लजाइलिएको हुनुपर्छ। अरे लाउरे दाई किन तर्किलिनु भएको? त्यो मलतीले जस्तो धोका दिएर हिँडिलिने मान्छे होइन म। तपाईँलाई त मैले आत्मैदेखि प्यारवार गरिलिन्छु लाउरे दाई। मेरो सास रहुन्जेलसम्म तपाईँलाई साथ दिइलिनेछु। अहिले मलाई बहुत हतार छ, म चलिलिन्छु लाउरे दाई, गइलिनुहोस्, बाई।
अब यसलाई बिहा गर्छु भनेर वचन दिइहालेँ, अब बिहाको तयारी गर्न हिँडेँ। अब बिहा गर्नु कि नगर्नु? काँचो पिँडालु थुकम कि निलम?
भाउजू, ए भाउजू,
हजुर,
हेर्नु न, 2-4 दिन भयो सानी घरमा पनि हुनुहुन्न, यो गाउँमा पनि हुनुहुन्न। कहाँ जानुभयो होला? तपाईँ र म भएर खोज्न जाऊँ न।
तपाईँको सानेलाई खोज्न तपाईँ आफै जानुस्, म जान्न कहीँ पनि।
होइन भाउजू, तपाईँ मसँग एक्कासी किन रिसाउनु भएको?
हिजो तपाईँको बुवाले भनेको सुन्नु भएन? अबदेखि मेरो छोरीलाई लिगेर हिँडिस् भने तेरो खुट्टा भाँचिदिन्छु भनेर। सक्दिनँ म कसैलाई खोज्न जान। जानुस् तपाईँ आफै, मलाई मेरो हालतमा छोडिदिनुस्। सुन्नु भएन जानु भनेको?
भन्छन् साने, भन्छन् साने।
त्यो ग्यास हो कि के जाति खपाउन पोल्छ? चुला आगो बालेर भात पकाउने हो भनेर भन्न थियो। दाउरा जाँबा त मैले छ्याल ब्याल बोक्छु कि नगलेको सलिलो ल। ए।
माइतीको पडोसी भाइ हो, यति ठुलो घर बनाइलिएछ। अब मेरो सादीवादीको लागि पैसा यसले कसो नदेला र, गएर भनिलिन्छु।
ए बाहिर फेरको सबै काम सकाएँ, अब यसो भित्र गएर खानासाना पकाउँछु, तपाईँ बस्दै गर्नुहोस्।
ल
बस्दै गर्नुहोस्, बस्दै गर्नुहोस्।
केटाले काम राम्रो गर्यो त, तलब बढ्ला जस्तो छ है छिट्टै।
बलराम भाइ,
ओहो रामप्यारी दिदी धेरैमा देखिनु भयो त। ल आउनुहोस् बस्नुहोस्, मुढा ताने। धेरै दिनमा आयो दिदी, पानी तिर्खा लाग्यो होला।
पानी भनिलिने बित्तिकै मलाई त एउटा कुराको याद आइलियो बलराम।
के कुरा याद आयो र दिदी?
अस्ति नै म धारोबाट पानी लिएर जाँदाखेरि बाटोमा मलाई के भनिलिएको थिइस्, यसो सम्झिले त।
छी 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 छी, त्यही धारामा गएर त्यही सुजी निकालीले छोएको पानी लिएर आयो होइन तिमीले? जात धर्म भन्ने कुरा जम्मै बिर्स्यौ।
धेरै हेपेर नबोलिलेऊ भाइ, अरू धारामा पानीको थोपो आइलिएको छैन, त्यही एउटा धारामा सानो पानी आइलिएको थियो, गाग्री भरिन नपाउँदै त्यो आएर छोइदिई। अब के गरिलिन् त, घरमा पानी खानलाई थोपो छैन, छोइको पानी भए पनि त पिलिन त परिहाल्यो नि।
हामी तिमी यस्तो होइन, हामी त पानी खान नपाएर बरु छटपटाएर मर्छौँ हामी। त्यस्ता चाहिँ नपर तल जातिले छोएको त पानी त हामीले त खाइन्न।
2-4 दिन माइत बसिलिन्छु भनेर आइलिएको, माइती घरको छिमेकी दिदी हो भनेर बहुत हेपेर बोलिलिएको छस्। अब भोलि सबेरै उठेर मेरै गाउँ फर्किलिन्छु, त्यसपछि कसलाई हेपिलिँदो रहेछस् हेरिलिन्छु म पनि। बात गर्छ।
यिनी पनि कौन सा चाहिँ नपर कौन सा ट्याङ्की मुला हुन् र सम्पत्ति देखेर चाहिँ पहिले गइकन चाहिँ थारूसित अहिले ठुला कुरा हेर्नु।
अरे बलराम, के सोचिलिएको?
केही होइन रामप्यारी दिदी, त्यो गए मरेको कुरा छोडिदेऊ। म त यहाँ बुढी पनि सुत्केरी भएर माइत गइथिएँ, 1-2 महिना आउँदिनँ। त्यही बखतमा चाहिँ एउटा बाहुन केटो काम खोज्दै आइरहेको थियो। अहिले त मैले काम गर्ने केटो राखेको छु नि दिदी।
बहुत राम्रो काम गरिलिएछौ भाइ।
ए बाबु, बाहिर दिदी आउन छ, पानी लिएर आऊ। अरू के चालामाला गरिछौ त दिदी?
अरे भाइ, पहिला प्यास लागिलिएछ, पानी मगाइल्याउ न, त्यसपछि बात गरिलिउँला।
ए बाबु पानी ल्याऊ।
लाउनुहोस् हजुर।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।